राधे राधे सबैमा राधे राधे। म चाहिँ आज बर्लातबाट यास जाँदैछु अनि बस चढिसकेँ। अनि बस चढेर सरर बसको यात्रा एकदम चिसो छ, लास्टै चिसो है, -11 करिब करिब। अनि बिहानी पख अनि सरर गाडीमा, ट्रेनमा पनि जाने भनेर सोचिरहेको थिएँ, फेरि गाडीमै छिटो भयो, त्यही भएर गाडीमा गएँ। चुइगम चपाउँदै ट्याक्क लगाएर बसिरहेको छु। अनि यतिखेर चाहिँ म यास पुगिसकेँ। यास पुगेर अङ्कलको रेस्टुरेन्ट ताजमहलमा पनि म अवतरण भइसकेँ होइन।
ओ काजीहरू दर्शन।
गरिन्छ क्या?
आज बिदा?
हजुर, मेरो चाहिँ आज बिदा। दर्शन गराउनु। ल अङ्कलसँग आज च्याट्ट छुट्टीको दिन ट्याक्क बसेर झोल मोमो खाएर ताजमहलमा। के भन्छ त अङ्कल?
के भन्ने, सबैलाई धेरै धेरै माया र सम्झना, आफन्त इष्टमित्र साथीभाइ सबैलाई धेरै धेरै माया र सम्झना, नेपाललाई धेरै धेरै माया र सम्झना, सबैलाई मिस गरिरहेको छु। त्यही हो, परदेशीको त्यही हुन्छ सधैँ।
ल ठिक छ। ताजमहल। ल आन्टीसँग भेटघाट हाम्रो आज छुट्टीको दिनमा ट्याक्क लगाएर यासमा आएर कस्तो लागिरहेछ त आन्टी?
भेटघाट भयो है। एकदमै धेरै खुसी लागेको छ नि खुसी आएको। छोरो आएको खुसी नलाग्ने कुरो हुन्छ।
ल ठिक छ, सुन्तला खानु।
धेरै पछि सुन्तला खाऊँ।
ठ्याक्कै एक वर्ष नै भयो होला, एक वर्ष दुई महिना जति भयो।
दुई महिना जति।
बुढेसकालको सहारा आएको।
बुढेसकालको सहारा हाम्रो त काजी अनि।
एकदम ट्याक्क लगाएर ल सुन्तला खाँदै आन्टीसँग अङ्कलसँग आज रमाइलो दिन सबैजना।
सबजनालाई सुन्तला खाऊँ चिसोमा। सिजन अनुसारको फलफुल खाऊँ है, अहिले सुन्तलै हो मिठो।
हस् ल।
धन्यवाद।
यसमा आएपछि भेट नगरेर हुन्छ यार।
हेऱ्यो भने मान्छे तर्सिन्छ नि।
किन?
मलाई चाहिँ त्यतिखेर।
हत्ते यार, मसँग भएपछि टेन्सन नगर्नुहोस् क्या। ल फाइनल्ली एक वर्ष पछाडि भेटघाट भयो हाम्रो कर्म सरसँग अनि हाम्रो अनमोल भाइसँग है।
फाइनली भेटियो। फाइनली भेटियो केटा हो, फाइनली भने जस्तो होइन।
यसतिर। अनि गाइजहरू कस्तो लागिरहेछ यसो लाइक साइक पनि हान्नु है, ट्याक्क लगाएर होइन।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
टोपी सोपी लास्टै जाडो छ, -8 छ आज। सो टोपी लगाएपछि फेरि अनुहार चाहिँ यस्तै हो क्या। पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि पड्काएको चाहिँ यो के हो? यो गन चाहिँ यहाँ पालासमा पनि छ यार, रोमानिया यसमा। टेन्सन नमान है। यो मान्छे दारी हेर्नु नि, त्यो दारी।
नपरेको एक राउन्ड आएन क्या। अस्ति यस्तै गरेर यहाँबाट एकजना बुढी बाउ फसायो नि त्यो।
यहाँ होइन, युलुसमा त्यो।
लडेको। कस्तो लडेको यो।
त्यस्तो लडेर।
आइमाई कस्तो लडाएको यस्तै चढेको थियो के थियो है, खै के भएछ अलमलले के लगाएर अरू
त्यो तिनीहरूको त्यो झोला थियो नि त कागजको।
वाद विवाद चल्छ भनेर।
उस्तै हुन्छ, त्यही हो।
ल धेरै धेरै धन्यवाद कर्म सर है त मिठो खानाको लागि।
सर, त्यस्तो कुरा नगर्नु सर, के के देख्छ, के देख्छ त्यसमा।
सो यहाँ चाहिँ हाम्रो म चाहिँ ड्युटीमा छु अनि आज ड्युटीमा अनि अगाडि खानासाना बनाएर फेरि पछाडि यस्तै लेगुमे काट्ने, लसुन चढ्याउने, यस्तै त हो नि रेस्टुरेन्टमा काम। अनि यस्तै काम भइरहेको छ। हामी यहाँ चाहिँ काम गरिरहेको छौँ। पदम दाई यता छेउमा बसिरहनु भएको छ, यतापट्टि मेरो छेउमा रोहित दाई, म, त्यसपछि हाम्रो युवराज भर्खर दुल्छे सिद्ध्याएर, दुल्छे हाल्ने कार्यक्रम सिद्ध्याएर ऊ चाहिँ त्यो भाँडासाँडा माझ्न लागिरहेको छ उता। अनि यस्तै छ हाम्रो यहाँको कार्यक्रम होइन, काम साम यस्तै हो होइन, हाँसी मजाक भन्ने कुरो। अनि काममा यस्तै गफ गाफ गर्दै काम गऱ्यो ट्याक्क लगाएर होइन, यस्तै त हो काम।
दुर्घटनातिर नजाउँ यार।
त्यस पछाडि आज चाहिँ हाम्रो रेस्टुरेन्ट सरसफाइको दिन थियो। सरसफाइ गर्नुको लागि हामी सबैजना लागिरहेछौँ। म एउटा चुलो सफा गरिरहेको छु अनि युवराजले अर्को चुलो सफा गरिरहेको छ। अनि पदम दाई उता टेबल सेबल पुसपास हान्दै हुनुहुन्छ च्याट्ट लगाएर होइन। अनि हरेक हप्ताको सोमबार सोमबार चाहिँ एकदम सरसफाइ हुन्छ कि, अनि सरसफाइ हुन्छ। अनि त्यो सरसफाइ मजाले भइरहेछ। अनि मस्त टलक्क टल्काएर मस्तसँग राख्नुपर्छ रेस्टुरेन्ट एकदम सफा सफा क्लिन गरेर होइन। अनि त्यस पछाडि फेरि यस्तै त हो, चेकिङ आउँछ, के आउँछ, सफा भएन भने झ्याउ हुन्छ। गफगाफ हुँदै काम हुँदैछ होइन। अब म चाहिँ यहाँ माथिको यो उसलाई पुस्न लागिरहेको छु हताको। अनि कुर्सी सुर्सी ल्याएर च्याट्ट लगाएर रुमालले सरर पुछेर टलक्क टल्काएर चाहिँ हाम्रो काम लगभग लगभग अन्तिम चरणमा पुग्यो अब होइन। अब केही समय पछाडि ट्याक्कै सरसफाइ सकिन्छ। सरसफाइ सकेपछि एकछिन हाम्रो ब्रेक हुन्छ, हामी एकछिन बस्छौँ, कफी सफी खान्छौँ होइन। त्यस पछाडि फेरि हाम्रो ड्युटी एकदम सुचारू हुन्छ मजाले दिनभरि होइन। यस्तै त हो परदेशीमा काम, परदेश घरदेश जहाँ पनि यस्तो रेस्टुरेन्ट काम त यस्तै नै हुन्छ सायद होइन, यस्तै नै हो। त्यसो भए हुनाले चाहिँ अनि हाम्रो काम चाहिँ यस्तै छ। आज मैले काम पनि देखाइदिएँ, हाम्रो काम यस्तै छ भनेर। यस्तै त हो, सम्झनाको लागि मेमोरी हुन्छ भनेर मैले चाहिँ यस्तो भिडियोहरू बनाएर जे होस् राख्ने गरिरहेको छु। मेमोरी हो नि त होइन। एउटा समय जे एउटा समयमा जुन समयमा हामी जे गर्छौँ त्यो त फेरि त्यो समय अर्को समय त आउँदैन। सो मेमोरी भनेको मेमोरिज नै हो। त्यसैले जीवनमा हरेक कुराहरू, हरेक पल, हरेक क्षण होइन, मान्छेले भाइरल हुनु नहुनु त्यो आफ्नो ठाउँमा छ। सबैजनाले भिडियो मन पराउनु नपराउनु त्यो पनि आफ्नो ठाउँमा छ। तर त्यो चाहिँ व्यक्तिगत मेरो लागि चाहिँ एउटा मेमोरी, एउटा जीवनभरि जीवनको 10-20 वर्ष पछाडि हेर्दा पनि वाउ भन्ने टाइपको मतलब हुन्छ नि त, मैले यस्तो नि काम भएको थिएँ, मैले यस्तो यस्तो काम पनि गरेको थिएँ जीवनमा भन्ने एउटा मेमोरीको लागि। अनि म यस्तो पनि थिएँ है, अनि हाम्रो सर्कल यस्तो पनि थियो है भन्नको लागि चाहिँ मैले यस्तो भिडियोहरू गरिरहेको छु। सो अब हाम्रो चाहिँ यहाँ होताको पनि त्यो जाली हुन्छ, त्यो पनि धोएर आइसक्यो। अनि त्यस पछाडि ट्र्याक्टर लगाएर हाम्रो पदम दाई अब चढ्नुभयो मासतिर। अब पदम दाई चढेपछि त्यो त दिनु पर्यो। अनि हाम्रो
पहिला यही हो,
त्यो उठाएर अप्ठ्यारो हुन्छ, त्यो राखिदिनु न माथि।
पानी यहीँ चलियोस् भनेर छाडेको नि। त्यसपछि यो कि के हो?
हो, तपाईँले भने त सही हो।
जे भने नि सही हो, गलत चाहिँ होइन। अब यो होला, एक एकवटा गर्दै दिने हो कि
एकचोटि
पानी लाइन हो कि के हो?
एकचोटि चार पाँचवटा हुनु।
ल यत्तिको हुनु पर्यो।
त्यसपछि त त्यहाँबाट त्यसपछि त के हो के हो नि, यस्तो हुन्छ नि, एकैचोटि एउटाबाट दुईवटा बन्छ फेरि। बस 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 बस,
ल यत्तिको। आम्मा कतिजना हो हामी त यार? 4जना 5जना छ, 7जना भएछौँ त यार।
तिनजना तिनजना छ सातजना हो
हत्तेरी कहाँ हिँड्यो हो 7जना यत्रो टोलीहरू यार?
बाटैबाट हजुर
कहाँसम्म पुग्ने हो र बाटै बाटो?
चोकसम्म।
कुन चोक?
त्यही बुझ्नु न के, त्यही के चोक, के घरकै हो के घर, केही चोक के ढोकानिरको।
त्यही भने कहाँ हो? ए भन्नुहोस् न यार। ए जनता जान चाहन्छन् क्या, जुन चोक पुगे पनि भोट चाहिँ घन्टीमा है सर।
अत्यधिक भोट त घन्टीमा,
अँ त्यहाँ भनिहाल्नुहोस् है गाउँघरमा सबजनालाई घन्टीमा भोट हाल्नु पऱ्यो भनेर
घन्टी त जे घन्टी
ट्याक्क लगाएर।
होइन।
अनि
हामीले टोल टोल गाउँ गाउँ देश सहर विदेश।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो गीत बजाएर हिँड्नुपर्छ क्या अनि घन्टी भन्दै।
खोइ स्पिकर झिकाइहाल्नु, स्पिकर झिकिहाल्नुहोस् त।
तपाईँको स्वर यसै राम्रो छ क्या।
होइन, अब आजकलको जमानामा अब धारणा आजकलको यो छ नि त सर, त्यो अब एउटा के भन्छ नि त्यसमा होइन,
दुई लाइन जाओस् न तपाईँको यो तपाईँको मुखारबिन्दुबाट दुई लाइन।
दुई लाइन जाओस् न, छोडिदिनु अरू दुई लाइन जाओस् तपाईँको मुखारबिन्दु।
दुई लाइन सकिन्छ, दुई लाइन अनि
अँ गीत चाहिँ भने क्या सर यार।
यस्तो त कहाँ
ए गाउँबाट उठ, बस्तीबाट उठ, सकिएछ।
यस्तो उठेर भोट चाहिँ घन्टीमा हाल फेरि
अँ भोट चाहिँ घन्टीमा हाल।
वाह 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 वाह, यति हुनु पऱ्यो क्या, यति हुनु पऱ्यो ल।
उठ्न चाहिँ सबै ठाउँबाट उठ भन्ने।
गाउँबाट उठे पनि, बस्तीबाट उठे पनि, खाटबाट उठे पनि, कुर्सीबाट उठे पनि भोट चाहिँ घन्टीमा।
बस बस
बास
बास यति चाहिँ हुनुपर्छ है, अनि के हुन्छ पक्कै।
त्यो दिन न रात होइन, सुतिन्छ खाटमा, तर बिहान भएपछि उठेर फेरि घन्टीमा चाहिँ दिने हो।
बस बस
बास होइन एक दिन मात्रै दिनु पऱ्यो 21 गते।
ए त्यतिका सर, त्यो त एकजनाले मात्रै भनेको त अरू पनि होला नि त, बुझ्नु न सर।
ल ठिक छ।
जस्तै अब हामी यहाँ यत्रो छ भने एकैचोटि आज भ्याउँदैन नि त कुनै कुनैले, भोलि दिनु पऱ्यो नि त सर, अनि
हो भोलि हो, भोलि पनि दिउँ अझ छुटेकाले पर्सि पनि दिँदिनँ फेरि हामी चाहिँ।
छुट्टिन्छ न त्यसमा।
बस हो त, हो त।
ल हामी 7जनाबाट चाहिँ घन्टीमा भोट है त ट्याक्क लगाएर युरोपदेखि गाइज, काभ्रेली सम्झी स्टाइलमा।
भन्नु साथै त अब जस्तै अब हामी आज काम गर्दा के गर्दाखेरि भ्याउँदैन होइन सर। अब जस्तै भनौँ न, टिआरसीमा कामलाई चाहिँ जे भोलि नराम्रो कामलाई भोलि भने कहिले आउँदैन
ठिक ठिक ठिक, एकदम सही कुरा गर्नु है।
होइन। धेरै म बोले बोले गरेँ क्या एक्लै यार,
21 तोपको सलाम छ तपाईँलाई।
पुरा जाहेर गर्नु
होइन गफ हानेको सर रमाइलोको लागि हो। फेरि बिना नबोलिकन पनि मलाई बस्नु आउँदैन क्या मास्टर पनि, त्यसका बाजे ठुल्ठुला भन्थ्यो त्यस्तै हो
21 तोपको सलाम तपाईँलाई।
है सर, चाहिँदैन मलाई त्यस्तो त।
खानुको लागि तयार लिएर जाँदैछु क्या आज यार।
चिसो
चिसो छ लास्टै, चिसोमा एकदम चिटिक्क भयो
चिसो चिसो मौसममा मेरो त अब मोबाइलमा चार्ज छैन, जति भिडियो खिच्नुपर्छ स्पेसली।
हो र। ल ठिक छ। अब हामी चाहिँ हजुर प्रेम आएर अघि नै 10 मिनट भन्नु पर्दैन, अघि नै भन्छ प्रेम। होइन एकछिन जुत्ता लाउनु ढिलो हो भन्ने मैले ढाँटेको है प्रेम, ढाँटेको। फेरि भ्लग हेर्ला भोलि टेन्सन हुन्छ होइन। अनि सरलग हामी चाहिँ रात्रिकालीन अवस्था आफ्टर लङ टाइम, एक वर्षपछि भनौँ न, यासमा आएर सर र म चाहिँ आज निक्लिँदैछु बाहिर।
यहाँको
यता पदम दाई हुनुहुन्छ अनि यता चाहिँ मसँग रोहित दाई हुनुहुन्छ, ट्याक्क लगाएर होइन। सो हामी चाहिँ जाँदैछौँ। ओ my God, कस्तो ठोक्न आयो जस्तो लाग्यो यार कुकुर त मलाई।
डर लाग्यो यार। यस्ता
सो अनि हामी चाहिँ जाँदैछौँ त्यहाँ पालासमा होइन।
यता चाहिँ हाम्रो हिउँमा फोटो खिचाउँछ, त्यस्तामा चाहिँ भ्लग बनाएर हुन्छ।
अनि यहाँ फोटो खिच्ने ल, यहाँ रोहित दाईको यसो फोटो खिच्नु पऱ्यो है 2 मिनट।
गाडीमा
गाडीमा
अनि पदम दाई कस्तो लागिरहेको छ राति त मैले लिएर हिँडेँ यार तपाईँहरूलाई है चिसो चिसोमा।
राम्रो लागेको, राम्रो लागिरहेको। धेरै पछि जान पाइयो फेरि त्यही स्थानमा, फेरि रमाइलो गर्न पाइयो है, खुसी लागिरहेछ जे होस्।
ल गजब। ल रोहित दाई कस्तो लागिरहेको छ त?
फेरि पछि धेरै वर्षपछि पहिलोचोटि
मेरो चाहिँ अब पहिलो भेट, पहिलो अनुभव, बटुल्दै सँगाल्दै हिँडिरहेको छु।
कस्तो हुन्छ हेरौँ।
अब कस्तो हुन्छ
यो मान्छे हावा हो कि जस्तो पनि लागिरह होला है।
होइन, मलाई त्यस्तो त लाग्दैन। अब अनुभव आज बटुल्न बाँकी नै छ, अनुभव बटुलेपछि फेरि भनौँला।
ल let's go, हामी जाँदैछौँ। सो अब यास आएपछि मेरो फेरि न्यू भ्लग यसो चाहिँ सुरुवात गर्नुपर्ने अलिअलि ट्याक्कटुक्क मेमोरीको लागि हो। त्यस्तो भाइरल साइरल भन्ने कुरा त त्यस्तै हो, तैपनि यसो मेमोरिज सम्झना हरेक कुरा हुन्छ। त्यसो भए हुनाले चाहिँ मैले यसो भिडियो सिडियो कैद गर्ने गरिरहेको छु।
सो यसमा चाहिँ अहिले यतिखेर चाहिँ हिउँ पर्न लागिरहेछ, देख्न सक्नुहुन्छ तपाईँहरू है। यस्तो दामी छ। अनि हिउँ यतातिर चाहिँ पुरै सरर परिरहेछ। अनि हाम्रो दुई चारजना साथीहरू उता आएर बसिराख्नु भएको छ, चारवटा मेरो साथीहरू। अनि हामी भेट्छौँ त्यहाँ। ल कस्तो लागिरहेछ त? आउनुहोस् आउनुहोस्। वाह यार क्या बवाल आएको यार। सो चिसो लास्टै छ, चिसो यतिखेर ठ्याक्कै -7 जति छ माइनस। त्यसो भए हुनाले चाहिँ चिसो एकदम चिसो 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 छ। जो चिसो लागेर म त पुरै बिरामी भएर हल्का नाके बोली आइरह होला। सो त्यस्तो छ। अनि यता चाहिँ यहाँ बत्ती बलिसक्यो। अब यो हरियो बत्ती बलेपछि यसरी हिँडिहाल्नुपर्छ हामी सर लगाएर होइन। रेड बलेपछि फेरि रोकिनुपर्छ। नेपालमा भए पो जे गरे नि हुन्थ्यो होइन, देश अनुसारको भेष नियम कानुन त मान्नै पऱ्यो क्यारे। त्यसो भए हुनाले हामी जाँदैछौँ। जे होस् अब हामी 5 मिनट पुग्छौँ ट्याक्क यो डाँडा पारी। यहाँनिर चाहिँ हाम्रो 4 स्टार होटेल छ ठ्याक्क, कि 4 कि 5 स्टार। अनि हामी यहाँ यस्तो छ, चिसो छ लास्टै जाडोमा सर होइन, हिउँ पऱ्यो सर, अलि बाक्लो पर्नुपर्ने। के तपाईँको भिडियो हो? ओ my God यार दया, ओ my God यार, के साह्रो हो र।
यो भिडियोले मार्केट खाने बेला अब यो भिडियोले
पुरै इलेक्ट्रिक गाडी आइरहेको छ। हाम्रो नेपालमा पनि यस्तो इलेक्ट्रिक गाडी बनाउनु पऱ्यो क्या यार। आहा, रेल जस्तो होइन त, यस्तो हुनु पऱ्यो नि यार। कहिले हुन्छ होला यार है। अब बालेन सरकार आएपछि यस्तै हुनुपर्छ है हाम्रो देशमा, कि कसो हो गाइजहरू?
बिन्दास हावा चलिरहेको छ, अलिअलि हिउँ परिरहेको छ।
होइन, हाम्रो बालेन सरकार आएपछि चाहिँ त्यस्तै गाडी चाहिँ हुनु पऱ्यो भने क्या। यहाँ पनि इलेक्ट्रिक गाडी छ नि त, हाम्रो देशमा पनि त्यस्तै हुनु पऱ्यो भने क्या।
अलि विद्युतको अलिक कमी छ क्या सर।
कसो विद्युत यार। ल हाम्रो यता बत्ती खोलियो यसको गाइज।
के साह्रो हो यसरी हिँडेको। ओ टिका मुला दिदी, टिका मुला। त्यो मान्छेहरू कोही छैन अहिले। हजुर काम त कहाँ चाली आइरहेको त्यही चाली सुम्जी। अब मलाई नै आउँदैन, त्यो गर्नु अब त्यो पनि भोटे परो भएर भोटे आउँदैन, तर हातै आउँदैन। अब के गर्नु अब
भनेपछि तपाईँ गान्टे मुला पर्नुभयो कर्म सर।
हो
हत्तेरी यार, त्यसो त अलि मैले भन्न चाहिँ अलि नमिल्यो है।
होइन, मिल्छ, केही हुँदैन।
मलाई होजो छ भनेर हेप्यो भन्ने हो कि तपाईँले यार।
ए त्यो भनेको यो होचो अग्लो लम्बु यो छोटो पातलो
भित्ता क्रस गरौँ, क्रस गरौँ, क्रस क्रस क्रस।
त्यो मान्छेलाई लाग्ला होला, मेरो लागि चाहिँ त्यस्तो केही पनि लाग्दैन। लाग्ने भनेको सिर्फ जान मात्र हो।
ठिक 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 ठिक। यता माथिबाट जाउँ, भित्ताबाट। हजुर
आएपछि जुन जान पनि लाग्छ।
ल हामी चाहिँ ट्याक्कै पालसमा आइपुग्यौँ। पालस यस सिटीको चाहिँ पालस मल एकदम फेमस ठाउँ। तर पोहोर साल परार परार अब मान्छे धेरै देखिन्थ्यो, तर यो साल चाहिँ एकदम कम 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 देखेँ।
Welcome to the palace.
किन हो, मान्छे यहाँबाट बाहिर प्रस्थान गरे हुन् कि? अब रेस्टुरेन्ट पनि अन्धकार छ है यस्तो होइन। पहिला पहिला कस्तो चहल पहल थियो, के कारणले होला कर्म सर?
अब यो भनेको यस्तो हो कि बुझ्नु न मिलाएर
तपाईँ बुझ्नु मिलाएर भन्नुहुन्छ यार।
होइन,
के भन्नुहोस् यार, जनता जान्न चाहन्छन्।
त्यही भएर नि जनता जान्न चाहन्छन्। मैले के भन्न चाहन्छु भने मैले पनि मिलाएर बुझ्नुहोस्, त्यसैमा छ क्वेसनको एन्सर।
ल अनि यो चाहिँ यसको एकदम फेमस पालस महलको दरबार हो होइन। हाम्रो नेपालको एउटा इतिहास जस्तै हो यहाँ पनि, एकीकरण गरेर बनाउने ओर्ने, मतलब हाम्रो पृथ्वीनारायण शाहले एकीकरण गरेको जस्तै। अनि यहाँ पनि त्यो खालको एउटा इतिहास हो यो हाम्रो, के भन्छ त्यो
मैले चाहिँ भित्रसम्म देख्छु के हो।
दरबार, के भन्छ त्यसलाई, कस्तो ठ्याक्कै नाम बिर्सेँ मैले, राजा बस्ने ठाउँ जस्तै हो यो, जे होस् इतिहास यसको। सो हामी जाँदैछौँ हाम्रो अड्डातिर, अड्डा भन्दा नि रेस्टुरेन्टतिर। अनि यतातिर यस्तो छ, अनि पालस महल, यहाँ चाहिँ पालस महल भनेर लेखेको छ है।
होइन कि
अनि सर हिउँ पनि परिरहेछ। प्रेम सर कहाँ हो क्या हामी यार?
के के छ दाजु, पैसै
के छ प्रेम सर, के छ, के छ?
अघि भरि मिलाएन चिसोमा हात मिलाउने यार।
खै फेरि हात मिलाउ न प्रेम सरसँग आफ्टर लङ टाइम पछि है।
हामी कहाँ हो र? हामी नेपाली हो, हामी नेपाली हो।
होइन
आमा यार, ल ल।
पुरै यतै आयो होला नि, त्यत्रो आधी घन्टा कुरा गरेर बिना काम मान्छेलाई भन्नुपर्छ रुम पुगेर आउने भनेर।
अनि
हामी कहाँ रुम ड्युटीबाट आएको अहिले?
यस्तो कि दाजु, हामी त नेपाली गर्ने हो है।
ड्युटीबाट भर्खर भर्खर ड्रेसअप पुरै जुत्ता सुत्ता चेन्ज गरेर हामी ट्याक्क आएको छौँ। कस्तो ह्यान्डसम देखायो प्रेमजी, आमा आफ्टर लङ टाइम पछि यार, 1.5 वर्षपछि यार, कसरी एउटा यस्तो ह्यान्डसम भएको।
आज त खोइ त अनि तपाईँको त्यो बाहिरको चाहिँ आज त खोइ त बाहिरको चाहिँ अनि।
ल हेर फेरि यता। ल हामी चाहिँ फाइनली आइपुग्यौँ, सबैजना भेट भयो है, चारटा लगाएर। सो अब जाउँ न त भित्र, भित्रतिर छिराउँ त, भित्रतिर छिराउँ ल। एक सेल्फी सबैजना हेरौँ त यता आउने। कस्तो छ त गाइजहरू, ठिक छ नि? ल अनमोल कस्तो लागिरहेको छ त भेटबाट?
मलाई चाहिँ धेरै रमाइलो लागिरहेको।
हो ल जाउँ, म भित्र जाउँ न त।
दाइ दाइ नराम्रो उठ्यो क्या।
हजुर त्यहाँ नजाउँ, भित्र जाउँ। ल आउनुहोस्, ल let's go.
Booking गरौँ, बुकिङ गरौँ।
जाउँ न। ल हामी चाहिँ यहाँ छिर्नु लाग्यो हाम्रो अड्डामा, लाकोर्ना क्याफे समथिङ के हो होइन, ट्याक्क लगाएर। ल तपाईँहरू अब तपाईँहरू पहिलेदेखि यास बसेको मान्छेलाई थाहा छैन, मलाई त कहाँबाट थाहा हुनु यार।
कस्तो भयो दाइ शिवरात्रि कस्तो भयो?
सकिसक्यो कहिले हुने?
सकिसक्यो, आइतबार थियो, आइतबार।
ल राजा के छ त, ठिक छ नि?
कामको काममा अनि त्यो शिवको रात्रि, पूजाको रात्रि, के के रात्रि
म त एकदम चिसोले झकास भएको छु एकदम। बाहिर हिउँ परिरहेछ, भित्र हामी अब मिठो मसिनो खानको लागि यहाँ बसिरहेको छौँ यो लाकोर्निक समथिङ के क्याफेमा। हामी हाल अहिले रोमानियाको यास सिटीतिर छौँ। अनि हाम्रो साथमा कर्म सर, अनमोल भाइ, पदम दाई, अनि हाम्रो रोहित दाई, अनि हाम्रो यता प्रेम सर, अनि उहाँको नाम के अरुण।
अरुण अरुण अरुण
हामी साथमा चाहिँ हामी बसिरहेको छौँ यतिखेर बेलुकाको समयमा ड्युटी सकाएर।
अरुण अरुण। अनि यसमा क्यामेराम्यान चाहिँ अलिकति हराएको छ, त्यो बोल्नु मिल्दैन।
यसको क्यामेराम्यान चाहिँ हाम्रो कर्म सर हो। अनि कर्म सरलाई विशेष धन्यवाद छ है, यति राम्रो क्यामेरामा फ्रेमिङमा चाहिँ निकालिदिनु भयो। यति राम्रो त्यो हुन्छ नि, त्यो डेलिकेसन दिएर चाहिँ ट्याक्क मलाई चाहिँ पर्दामा उतारिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
खास गरी यो मान्छेलाई नि घन्टीतिर पठाउनु पर्ने थियो। खास गरी मान्छेलाई
घन्टी।
अनि तर भोट चाहिँ फेरि फागुन 21मा चाहिँ भोट चाहिँ घन्टीमा हामी चाहिँ सबैलाई अनुरोध गर्छौँ, हामी परदेशमा भए पनि देशमा भएको सबैजनाले चाहिँ देश बनाउनुपर्छ।
यो मान्छेलाई
त्यसो भए हुनाले चाहिँ भोट घन्टीमा, दायाँ बायाँ केही सोच्ने होइन,
लभ घन्टीमा भोट घन्टीमा।
जय घन्टी, जय घन्टी, त्यसैले अहिलेलाई स्थगित।
त्यति हुनु पऱ्यो है त, जय घन्टी।
जय घन्टी।
ओके, हाम्रो कफी आइपुग्यो। ल हाम्रो साथमा कफी पनि आइपुग्यो है। अनि कफी ट्याक्क
एक घुड्कीमा सकिने कफी आयो यार।
यो एकदम यो जेन्युन मान्छेले खाने हो क्या प्रेमजी, हामी जस्तो चाहिँ एकदम जेन्युन मान्छेहरूले खाने हो यो। यो चान्चुन मान्छेले खानै सक्दैन यो कफी, कुरा बुझ्नुभयो
यो एक घुड्की खाएर एक स्वाट भने जस्तै भयो।
होइन? यो एक स्वाटमा
भोलि अनि मेरोमा गयो भने मस्तै खानु पाइन्थ्यो।
पाइन्छ नि अब सर, त्यसै जानुपर्ने यार।
कहाँ कहाँ जाउँ त त्यसो भए
मेरोमा भने नि
अब यो सकेर तपाईँकोमा अब
यही चम्चाले खानु पर्ला लाग्छ म चाहिँ यार। यो कफी चाहिँ चम्चाले सुरुक सुरुक।
है। त्यो गिलास चाहिँ ननिल है फेरि,
रातभरि बस्यो नि के हुन्छ मेरो
खै गिलासै छिर्ला जस्तो छ।
त्यति चाहिँ नगर यार।
ग्लास पनि अट्छ, ग्लास पनि अट्छ, ग्लास पनि अट्छ नि सर।
अहिले चाहिँ ठुलो हिउँ परेको छ।
फेरि
हो र?
चम्चा मात्रै नि ग्लास पनि अट्छ, त्यही भएर त्यो अलिक बिस्तारै।
ल ल कफी खाउँ न। ओहो सबैलाई आयो होइन? Let's go ल, let's go. हामी एकैचोटि ट्याक्क चेस हान्नुपर्छ एकचोटि। ल त चेस हान्नु त कर्म सर, कर्म सर
दाइको हालत
ल है, टकेला सर्ट है। यता यता चेस हान्नु न यार, कहाँ अब मुखमा चेस हान्ने यार।
तर दाइ होइन, कफी चेस चाहिँ लाउने होइन कुरो, त्यही पनि लाउनु पर्छ।
ल यो हाम्रो नयाँ नयाँ सिस्टम हो क्या, नयाँ सिस्टम हो, जस्ट इन्जोय है त गाइज।
नयाँ सिस्टम चाहिँ होइन यो भनेको,
यसमा त चिसै होला, चिसै छ।
त्यो भएर थोरै हो कि सर्ट हो क्या?
नयाँ सिस्टम भनेको यो भनेको जडियाले मात्रै गर्ने हो कि।
यो त गाईको मुत भन्दा नि कडा रहेछ।
यो लक्ष्मी माताको प्रसाद हो क्या, यस्तो खाएपछि चाहिँ एकदम मान्छे शुद्ध हुन्छ जे होस्।
भाइसँग हिजो भाइले एउटा पैसा होइन, भाइले मेरो भिडियो खिचाएको भाइले होइन, भाइले पठाएको थियो छैन हिजो ड्रेस मेरो बिर्सेछ, मैले पठाउँ भनेर भाइ।
शीतल, तन्दुरुस्त, निन्द्रा नलाग्ने।
प्रेमलाई किन सानो कप आएन? कप चाहिँ उहाँ लगेर राखेको छ।
त्यही भनेको, त्यहाँ प्रेमको कप चाहिँ उहाँ लगेर राखेको छ। अनि यार कफी हालेर त्यहाँ कफी भरेर राखेको छ क्या अझ त्यहाँ हेर न उहाँ त्यत्रो रातो गिलास उ प्रेमको लागि आम्मा, यत्रो गिलास उहाँ छ।
के गर्दो रहेछ कि तेरो यार, जिब्रोमै बिलाउने कप ल्याएर यार।
अनि यत्रो गिलास त तिमीलाई त यता सानो लगाइहाल्छ नि।
चितवन दानै छ,
अनि त्यहाँ कफी नै छ क्या, त्यो त्यहाँ घोलेर खाने हो तिमीले।
के छिर्नु पर्ला
ल जाऊ,
आज। अब के घोल्ने, गरम गरम चबाउने।
त्यस्तो छ कुरो। अनि
कति बज्यो? 11 बज्यो।
फाइनली मेरो चाहिँ यो चिज आइपुग्यो है, हुक्का। मेरो यो जीवनको एकदम यो सबैभन्दा एकदम प्यारो चिज हो क्या यो होइन।
बुढीभन्दा प्यारो
अनि त्यसो भए हुनाले चाहिँ ल सबैजनालाई यसरी ताली बजाइदिनु हुन हार्दिक स्वागत गर्छु रे क्या त्यसै। आमा यार, कर्म सर फेरि कहाँ हो क्या यार, यहाँ ताली बजाउनुहोस् भन्दैछु यार।
ए त्यतिकै त्यो छक्काले मात्रै बनाउँछ भनेर मात्रै भने जोक है, माइन्ड नगर्नु कसैले पनि फेरि। त्यही भएर नि तपाईँको सङ्गतले म पनि बिग्रिसकेँ कि।
तपाईँ अब छुटेको 1.5 वर्ष 2 वर्ष भइसक्यो।
कुरो यस्तो हो नि त, ऊ त अब चिज अगाडि भए पनि खान नसकेको चिज हो नि त।
सर यस्तो हो नि त, छुटेर भयो भने के सर।
चिज अगाडि छ, खान सक्दैन नि त।
कुरा नगर्न तपाईँ फेरि
के सर म चिलमा चिलपिल चिलपिल
त्यसो भए के भयो? सब चाहिन्छ अब दुई बजीतिर।
भन्छ नि, चिलपिल भने जस्तो क्या। तर यहाँ प्रेम सर छुट्यो भने त्यो सङ्गत भनेपछि त्यो सङ्गतै हुन्छ क्या।
बिस्तारै भइरहेको पालै आउँछ।
दामी हाँस्छ यार, कसम भनेको यार। हामी चाहिँ रेस्टुरेन्टबाट निक्लिएर सबैजना छुट्ने कार्यक्रम भइरहेछ है त। ल
ल गुड नाइट सबलाई।
ल गुड नाइट सबजना।
Good night, good night, bye bye.
ल बाई बाई है त। ल सर र हिउँ पनि परेछ है, दामी। सो अब हामी चाहिँ घरतिर लाग्यौँ। हेलो अँ ए त्यस्तो कुरा छोडिदेऊ न। अँ
के भन्छ
फोटो चाहियो अरे उसलाई। कस्तो दामी हिउँ पऱ्यो त है, भोलि बिहान त पुरै झ्याप्पै हुन्छ क्या।
भन्नु।
ल ल सो हामी चाहिँ नाइटमा पुरै हिउँ उडाइरहेछौँ, हिउँ परिरहेछ है यसमा यतिखेर।
नाइट। दाइ दाइ हिउँ फाल्नु तपाईँ अब।
दाइ हिउँ फाल्नुहोस् ल। सो अब हामी चाहिँ घरतिर जाँदैछौँ, चिसो चिसो छ एकदम है।
अब बाई बाई, अब गुड नाइट,
सबैजनालाई गुड नाइट, शुभरात्रि, जय नेपाल।
जय नेपाल।
ल बाई बाई। यतिखेर चाहिँ हामी ताजमहलमा आएर अङ्कलको हातको च्याट्ट 12 मसला 13 जाइफलको खाना खान लगाइरहेको छौँ। यता पदम दाई हुनुहुन्छ ट्याक्क, त्यस पछाडि यता सुनिल दाई हुनुहुन्छ, अनि ट्याक्क लगाएर म चाहिँ यता छु। सो हामी चाहिँ यता छौँ अनि मेरो भाइ यता। आयुष के छ? हेलो भनिदियो यता। ल ट्याक्क लगाएर।
अनिसले भिडियो बनाइन्छ, तपाईँ सुत्नु लडीबुडी गर्नु एकचोटि।
हजुर।
खासै माता आजकल हाजिर केही राम्रो लाग्दैन सर, महाको के हो के हो। मेरो भाइको पर्छ यहीँ भित्रतिर।